को बन्छ सयपति?
स्वागत छ को बन्छ सयपतिमा। हाम्रो रेगुलर पार्टिसिपेन्ट नाम?
रिदम श्रेष्ठ।
रिदम श्रेष्ठ, कक्षा 3, विष्णुदेवी स्कुल, सतुङ्गलमा बस्दै हुनुहुन्छ। ल, गेम सुरु गरौँ। तपाईँको नियम त थाहै छ होला। चारवटा हेल्पलाइन हुन्छन्, चारवटा एन्सरमध्ये एउटा सही छनौट गरेर उत्तर मिलायो भने पैसा उपहार पाइन्छ। ल, सुरु गरौँ।
को बन्छ सयपति?
ल, कम्प्युटरजीले प्रश्न दिँदै हुनुहुन्छ।
Here is your first question.
प्रश्न छ, नेपाली चलचित्र क्षेत्रको दशौं महोत्सव कहाँ आयोजना गरियो? पहिला पनि यो प्रश्न आएको थियो है। के अर्को प्रश्न पठाइदियो भनौँ? ल, नेपाली चलचित्र क्षेत्रको दशौं महोत्सव कहाँ आयोजना गरियो? तपाईँका अप्सनहरू छन् विराटनगर, पोखरा, चितवन, काठमाडौँ।
काठमाडौँ।
काठमाडौँमा लक गरिदिउँ? कम्प्युटरजी, काठमाडौँमा लक गरिदिनुहोस्। कन्फर्म हो नि? ल, कम्प्युटरजी, काठमाडौँमा लक गरिदिनु।
And that is correct answer.
सही जवाब। अब दोस्रो प्रश्न कम्प्युटरजीले दिँदै हुनुहुन्छ।
Here is your second question.
कक्षा कोठामा ध्वनि कम गर्न पर्ने बेला कहिले हुन्छ? ध्वनि भनेको आवाज कम गर्नुपर्ने बेला कहिले हुन्छ? अप्सनहरू छन् मध्याह्न भोजन समयमा, छुट्टीको समयमा, शिक्षकले पढाउँदा, खेलकुद समयमा।
शिक्षकले पढाउँदा।
कक्षा कोठामा ध्वनि कम शिक्षकले पढाउँदा गर्नुपर्छ हो? कन्फर्म हो? लक गरिदिउँ? शिक्षकले पढाउँदामा लक गरिदिनुहोस् कम्प्युटरजी।
Correct answer.
सही जवाब। अब अर्को प्रश्न दिनुहोला कम्प्युटरजी।
Here is your third question.
अहिले खाना खाइरहेको, खाजा खाना सब खाइरहेको। राति निन्द्रा लाग्छ?
हँ?
निन्द्रा लाग्छ राति? राम्रो शब्द व्याकरण अनुसार के हो? अप्सनहरू छन् सर्वनाम, विशेषण, क्रिया, क्रिया विशेषण।
अडियन्स।
अडियन्सको सुविधा प्रयोग गर्न चाहनुहुन्छ हो? ल, कम्प्युटरजी अडियन्सको सुविधा प्रयोग गर्न चाहनुहुन्छ।
Audience hope.
के रहेछ त राम्रो शब्द व्याकरण अनुसार?
विज्ञापन।
विशेषण।
विशेषण।
विशेषणमा ताला लगाइदिनुहोस्।
Right answer. Here is your fourth question.
प्रश्न छ, नेपालको पहिलो राष्ट्रकवि को हुन्? राष्ट्रकवि भने थाहा छ? थाहा छ? कविता लेख्ने मान्छे हो के राष्ट्रकवि भने है, साहित्यकार। अप्सनहरू छन् भानुभक्त आचार्य, माधव घिमिरे, सिद्धिचरण श्रेष्ठ, लक्ष्मी प्रसाद देवकोटा। फेरि एकचोटि प्रश्न पढेर सुनाउँछु। नेपालको पहिलो राष्ट्रकवि को हुन्?
नेपालको पहिलो राष्ट्रकवि को हुन्?
50-50।
हो, यो प्रश्न त 50-50 प्रयोग गर्ने हो। कम्प्युटरजी 50-50 प्रयोग गरिदिनुहोस्।
50-50.
अप्सनहरू छन् नेपालको पहिलो राष्ट्रकवि माधव घिमिरे, लक्ष्मी प्रसाद देवकोटा।
लक्ष्मी प्रसाद।
लक्ष्मी प्रसाद हो? कन्फर्म हो? के अर्को सुविधा प्रयोग गर्ने नगर्ने? लक्ष्मी प्रसाद देवकोटा पहिलो राष्ट्रकवि हुन्। के गर्ने, लक गरिदिउँ कि हेल्प? कन्फर्म हो? लक्ष्मी प्रसाद देवकोटामा ताला लगाइदिउँ। कम्प्युटरजी लक्ष्मी प्रसाद देवकोटामा ताला लगाइदिनुहोस्।
I am afraid, my friend, it's wrong answer.
के भएछ त फेरि? के भएछ?
मिलेन।
मिलेन। कसरी मिलेन त लक्ष्मी प्रसाद देवकोटा? थाहा नभएर मिलेन कि 50-50को प्रयोग गर्दा नि मिलेन त? अब यहाँ हाम्रो दर्शकहरू हुनुहुन्छ युट्युबमा, सब्सक्राइबको लागि अनुरोध गरिदिनुहोस्।
अर्को चान्स।
हँ?
अर्को चान्स।
अब पछि मात्रै अर्को चान्स। तपाईँले सुविधा नि प्रयोग गर्नुभयो तिनवटा प्रश्नहरू।
अहिले अर्को चान्स
हँ?
अहिले।
अर्कोचोटिलाई मात्रै हुन्छ। गेममा आइदिनु भयो, त्यसको लागि धन्यवाद।
अहिले।
को बन्छ सयपति?
है, भाइले चाहिँ अर्को चान्स माग्दै हुनुहुन्छ। के गर्ने हो अब? एक अर्को चान्स दिँदा हुन्छ त? दर्शकहरू त युट्युबमा हुनुहुन्छ, भाइले त के भन्दै हुनुहुन्छ, अर्को चान्स दिनु भन्नुहुन्छ। फेरि एकचोटि मागेर देखाउनु त कसरी मागेको हो अर्को चान्स।
अर्को चान्स दिनु।
अर्को चान्स पनि चाहियो अर्को। ल, तपाईँलाई म अर्को एउटा चान्स दिन्छु, हुन्छ? ल कम्प्युटरजी फेरि गेम सुरु गरौँ। अर्को चान्सको लागि अनुरोध गर्दै हुनुहुन्छ।
Here is your first question.
नेपालमा विवाहमा महिलाले विशेष रूपमा लगाउने गहना कुन हो? अप्सनहरू छन् पर्स, घडी, पोते, बेल्ट।
पोते।
पोते हो त? कन्फर्म हो पोते? कि सुविधा त प्रयोग गर्नु पर्ला कि नपर्ला?
अडियन्स।
पोते कन्फर्म हो भने पोतेमा लक गरिदिन्छु, होइन?
पोते।
पोतेमा लक गरिदिउँ। कम्प्युटरजी पोते भन्दै हुनुहुन्छ, विवाहमा लगाउने विशेष गहना लक गरिदिनुहोस् पोतेमा। सही जवाब पोते।
Here is your second question.
अर्को प्रश्न, चन्द्रमाको आकार कस्तो छ? चन्द्रमाको आकार कस्तो छ?
गोलो।
आयतकार, गोलो र चेप्टो, गोलो, अण्डाकार।
गोलो।
पक्का हो? आयतकार भनेको के हो त? आयतकार भनेको के हो त?
अडियन्स।
होइन, गोलो छ भने म गोलोमै ताला लगाइदिन्छु।
हेल्पलाइन।
चन्द्रमा देखेको छ? कहाँ देखेको हो र चन्द्रमा?
राति।
राति कहाँ आएको थियो र?
आकाशमा।
आकाशमा चन्द्रमा देखे, कस्तो थियो त?
गोलो।
अनि गोलोमा ताला लगाइदिउँ कि सुविधा प्रयोग गर्ने? कुन सुविधा प्रयोग गर्ने?
अडियन्स।
चन्द्रमा आकाशमा देखा हो त पक्का?
अनि 50-50।
किन 50-50 प्रयोग गर्न चाहनुहुन्छ त?
50-50 चान्स।
ल, 50-50मा प्रयोग गर्न चाहनुहुन्छ। चन्द्रमा आकाशमा देखेको हो, गोलो थियो। अब कन्फ्युजन छ त?
कन्फ्युजन छ, दुविधा छ। के जस्तो लाग्छ त चन्द्रमा?
गोलो।
गोलो जस्तो लाग्छ? अनि गोलोमा ताला लगाइदिउ कि सुविधा प्रयोग गर्ने?
सुविधा।
हो, कुन सुविधा प्रयोग गर्ने?
50-50।
ल कम्प्युटरजी 50-50 प्रयोग गर्न चाहनुहुन्छ, चन्द्रमा गोलो छ भन्नुहुन्छ, तैपनि 50-50 प्रयोग गर्न चाहनुहुन्छ। रिदम श्रेष्ठ है। अनि गोलो छ भनेदेखि किन 50-50 प्रयोग किन गर्ने?
50-50 प्रयोग
गर्ने? ल कम्प्युटरजी 50-50 प्रयोग गर्न चाहनुहुन्छ। गोलो हो कि अन्डाकार हो चन्द्रको आकार?
गोलो।
गोलोमा ताला लगाइदियो कि सुविधा प्रयोग गर्ने? अर्को सुविधा प्रयोग नगर्ने अब चाहिँ। ल कम्प्युटरजी गोलोमा ताला लगाइदिनुहोस्।
And that is correct answer.
ज्ञानी भएर बस न भाइ, यस्तो त।
Here is your third question.
चटपटे खाएर हो त भाइले? छटपटे खाएको त होइन, चटपटे चाहिँ खाएको होला, अलिअलि खाजा खाएको हो त। नेपाली चलचित्र क्षेत्रको पहिलो राष्ट्रिय पुरस्कार कति वर्षमा प्रदान गरियो? अप्सनहरू 2040, 2035, 2030, 2025।
अडियन्स हेल्पले।
अडियन्स प्रयोग गर्ने हो। कम्प्युटरजी अडियन्स सुविधा।
Audience hope.
कति रहेछ त?
2030।
कम्प्युटरजी 2030मा ताला लगाइदिनुहोस्।
Right answer. Here is your fourth question.
सही जवाब। हावा के हो? हावा के हो? तपाईँको अप्सनहरू छन् तेल, ग्यास, पानी, धुलो। सुनेको हो प्रश्न? हेर्न सकिन्छ त्यहाँ मोनिटरमा। हावा के हो?
सेकेन्ड।
ग्यास हो त हावा। सेकेन्ड त ग्यास छ। ग्यासमा ताला लगाइदियो कि सुविधा प्रयोग गर्ने?
ग्यासमा।
ल कम्प्युटरजी ग्यासमा ताला लगाइदिनु पर्यो।
And that is correct answer.
सही जवाब। अब एउटा सही जवाबले कति जितिन्छ?
10।
Here is your fifth question.
10 पति त जितिन्छ, 100 पति चाहिँ जित्न गाह्रो छ। ज्ञानी भएर बस्नु पर्यो नि त भाइ, ज्ञानी भएर पो बस्नु पर्यो त। त्यो चटपटे खान जाने हो र अनि के खाने त? पानी, चटपटे। मङ्गल ग्रहको रङ कस्तो छ? रातो, सेतो, हरियो, निलो।
रातो।
रातो। मङ्गल ग्रह देखेछ? कहाँ देखेको त मङ्गल ग्रह?
स्पेसमा।
स्पेसमा गएको छ त अनि आँखाले यतिकै देखेको मोबाइलमा। रातोमा लक गरिदियो कम्प्युटरमा, लक गरिदिनुहोस्।
And that is correct answer.
सही जवाब। कति जितियो त?
10।
10 त जितियो।
Here is your sixth question.
100 पति बन्नलाई त गाह्रो छ, 10 चाहिँ जितियो। हाम्रो सौर्यमण्डलमा सबैभन्दा ठुलो ग्रह कुन हो? अप्सन छन् पृथ्वी, हाम्रो सौर्यमण्डल।
शुक्र होइन, सूर्य है।
सूर्य भनेको ग्रह हो कि शुक्र भनेको ग्रह हो?
शुक्र।
शुक्र। शुक्र ग्रह देखेछ? मङ्गल ग्रह देखेको छ? बृहस्पति ग्रह देखेको छ?
पृथ्वी ग्रह देखेको छ? कहाँ छ त पृथ्वी ग्रह?
हामी बस्ने ठाउँ।
हाम्रो सौर्यमण्डलमा सबैभन्दा ठुलो ग्रह कुन?
सूर्य।
सूर्य। सूर्य भनेको के हो? ग्रह हो कि?
उयो लास्ट।
त्यो शुक्र हो भाइ। सूर्य भनेको शुक्र भनेको अलग अलग हो है। सूर्य भनेको सूर्य भयो, शुक्र भनेको के हो? शुक्र भयो। कुन हो त सबैभन्दा ठुलो ग्रह?
मङ्गल होइन, उयो कुन हो?
पृथ्वी, मङ्गल, बृहस्पति, शुक्र।
मङ्गल।
पृथ्वी, मङ्गल, बृहस्पति, शुक्र।
मङ्गल।
मङ्गल हो। सुविधाको प्रयोग पनि गर्न सकिन्छ। दुईवटा सुविधा बाँकी छन्। एउटा गलत जवाफ हटाउने कि अर्को प्रश्नमा जाने?
मङ्गल।
मङ्गलमा ताला लगाउनु मन लाग्यो, के गर्ने?
मङ्गलमा ताला।
मङ्गलमा ताला लगाइदिउँ। कन्फर्म हो, सबैभन्दा ठुलो मङ्गल हो ग्रह। कम्प्युटरजी ताला लगाइदिउँ। मङ्गलमा ताला लगाइदिनु पर्यो। सबैभन्दा ठुलो ग्रह सौर्यमण्डलको मङ्गल हो भाइको अनुसार।
Wrong answer.
गलत जवाब मङ्गल। मङ्गल ग्रह गलत जवाफ भएको छ। अब के गर्ने त? उपहार त जितियो फेरि आज पनि। भाइले त रिक्वेस्ट गरी गरी खेल्नुहुन्छ फेरि है। रिक्वेस्ट गरी गरी खेलेपछि जितियो। कति रुपियाँ जित्नु भयो त भाइले? 10 रुपियाँ जित्नु भएछ त। भाइले जित्नुभयो फेरि 10। अब यहाँ हाम्रो क्यामेरामा के भन्ने युट्युबहरूको भ्युवरहरू हुनुहुन्छ, उहाँहरूले
सब्सक्राइब गरिदिनु है गाइजहरू हाम्रो अङ्कललाई।
अनि भाग लिँदा कस्तो लाग्यो यसपालि?
राम्रो लाग्यो।
रमाइलो लाग्यो?
राम्रो।
राम्रो लाग्यो? पहिलाभन्दा धेरै राम्रो लाग्यो कि?
धेरै राम्रो थियो।
ल, भाग लिनुभएकोमा धन्यवाद रिदम श्रेष्ठ जी, भाग लिनुभएकोमा धन्यवाद। अब आजलाई बाई बाई हुन्छौँ हामीहरू।
Bye bye.
को बन्छ सयपति? को बन्छ सयपति?